चलचित्रकर्मीको छोराले डेब्यु गर्नुभएको त्यो अलिकति सेन्टिमेन्टल भावनात्मक कुरा पनि हो। अहिले अझै उहाँ अनि मैले भने एउटा छोरोलाई बोकेर आएको बाउ, छोरालाई बोकेर आएको आमासँग झगडा गर्नु हुँदैन। सधैँ दीपक दिपालाई मैले बजारमै सुनेको छु, तपाईँहरूकै माझमा पनि एक दुईजनाले भनेको सुनेको छु। यो दीपक दिपालाई दसैँ नै किन चाहिने? दसैँ यिनीहरूको ठेक्का हो, पेवा हो। र यदि यसैको नाममा मलाई पेलिरहन्छ भने तपाईँले देख्नुहुन्छ छिट्टै चलचित्र क्षेत्रमा नै गोविन्द केसी आउनेवाला छ। तपाईँहरू सबै आउनु होला त्यो अवस्थामा हुनसक्छ। 12 बजे आएर राति सेन्सर गर्नुहुन्छ। अनि हाम्रो चाहिँ पचासौँ पेपर एकदम तयार गरेर यो तयार छ, यो तयार छ, यो तयार छ भनेको पेपर हाम्रो हेरिन्छ। बाबा म मजपुरमा छु कि काठमाडौँमा? मलाई कतिले भन्छ त फेसबुकमा किन कुरिरहेको छस्, विकास बोर्डमा भन्। अनि विकास बोर्ड कसलाई त्यो भित्तालाई भन्ने कुरा आउँदैन, मान्छेलाई धेरै पटक भनिसकेको छ।
अनि घरमा सुतिरहेकै थिएँ, अनि त्यही भएर चप्पल लाएर हिँडेको छु। एकछिन अब यहाँ चाहिँ अब टेलर रिलिज आज, अनि यो टेलर रिलिजमा चाहिँ यसरी नै खतराको हिसाबले यो नेपाली चलचित्रको लगातार कलाकार
देशभरि।
यस्तो हो, जितु दाईको घरको बगैँचामा एउटा मान्छे टोकेको थियो। अनि त्यसले चाहिँ त्यो डेङ्गु भन्नेले चाहिँ दिउँसो टोक्छ अरे भन्ने सुनेको थियो। दिउँसै टोकेको थियो मलाई, गएर अनि जचाएको डेङ्गु होइन भन्नुभएको थियो। अनि अब हिसाबले भाइरल ज्वरो, अनि एक हप्ता चाहिँ आराम गर्नुपर्छ भनेर भन्नुभयो। अनि भोलिदेखि नै सुटिङ छ डाक्टर साहब, डाक्टर साहब अब के त कसरी आराम गर्ने, मैले सुटिङमा जाँदा के गर्ने, मैले तपाईँलाई आराम गर्नु भनेको हो, अब तपाईँ नभन्दै जानुहुन्छ कि ट्याक्टर चलाउनु जानुहुन्छ कि फलाल्नुहुन्छ कि गएर के गएर नभन्दै सुटिङमा गएर आएपछि त झन् गाह्रो एकदमै भयो। धेरै
तपाईँ जस्तो आराम गर्दाखेरि चाहिँ जस्तो कति घन्टा आराम गर्नुहुन्छ, एकदम व्यस्त हुनुहुन्छ होइन? हिजो सङ्घर्षका दिनमा त अलिक कमै सुत्नुभयो होला होइन? कति घन्टा चाहिँ तपाईँको शरीरले रेस्ट माग्छ, कति घन्टा सुत्नुहुन्छ तपाईँ?
होइन, हिजो आज त म त 24 घन्टा सुतिरहेको छु।
किन सुटिङ सकेर हो, फ्री भएर हो कि के भएर हो?
होइन, अब आराम डाक्टर साहबले आराम गर्नु भन्नुभएको छ, अनि आराम गर्नु भनेको बेला नगरेपछि फेरि दोहोऱ्याएर डाक्टर साहब कहाँ गइसक्यो। डाक्टर साहबले गाली गरिसक्नुभयो भनेपछि त अब त जे काम भए पनि सुत्नु पऱ्यो नि। तैपनि आज त
सरस्वती मुभिज सपरिवारको तर्फबाट हजुरहरूलाई स्वागत छ। म जितु नेपाल। भर्खरै यहाँले टेलर हेर्नुभयो। टेलर के कस्तो रहेको छ त्यो कुरा हामीलाई अवश्य पनि हजुरले बताइहाल्नुहुन्छ र अहिले त बताउने माध्यमहरू पनि छन्, विभिन्न फेसबुक लगायत सामाजिक सञ्जाल पनि छ।
हाम्रो होल टिम चाहिँ केमा विश्वास गरेको छ भने जे चिज चल्या छ अथवा जे ट्रेन्ड चल्या छ अथवा हामीले जे चिज चलायौँ त्यसैलाई नै क्यास गरेर त्यसैलाई नै घोट्ने खाने भन्ने कुरा हामी पहिलेदेखि नै नगरौँ, सचेत छौँ। सायद यो हाम्रो त्यो एउटा छैटौँ प्रोजेक्ट हो, सिक्स्थ प्रोजेक्ट हो, हामीले लगानी गरेको अथवा हामीले बनाएको फिल्म चाहिँ। तपाईँहरूले हेर्नुभयो भने छ एकान छ फर्स्ट मुभी इन्टरटेनमेन्ट थियो, सेकेन्डमा वडा नम्बर 6 आयो। छक्का पन्जाका तिनवटा एपिसोडकै अनुहारहरू एक अर्कासँग मिल्दैन थिए, फरक फरक अनुहारका थिए। भलै कमेडी फिल्म त कमेडी हो, जनरा कमेडी नै हो मेन जनरा, तर अब यो यहाँसम्म आइपुग्दाखेरि चाहिँ हामीले छ माया छ पक्कै किन राख्यौँ, कति मान्छेले फन्ड पनि एउटै छ, सब चिज एउटै हो, नाम पनि त्यही राख्दै हुन्थ्यो भन्ने गुनासो पनि गर्नुभयो। तर अब हामी चाहिँ के चाहन्छौँ, जे चल्या छ त्यही चिजलाई नै गरिरह्यो भने चाहिँ चाँडै बजारबाट फ्रेस आउट हुन्छ अथवा एउटै ब्रान्डमा अड्किएर बस्छौँ। त्यस कारणले हामीले ट्राई गर्नुपर्छ। र त्यस कारण यो पोलिटिकल ब्याकग्राउन्डमा बेस्ट लभ स्टोरी हो, जसको अनुहार तपाईँले फिल्म हेरेपछि थाहा अहिले लाग्छ यो वडा नम्बर 6 को फ्लेभर आएको सही कुरा हो, तर सिनेमा हेरिसकेपछि तपाईँले ए वडा नम्बर 6 जस्तो होइन रहेछ भनेर निस्किनुहुन्छ। र छक्का पन्जा जस्तो नहोस् त हामीले एकदमै कोसिस गरेका छौँ। तैपनि अब छक्का पन्जाको म, जितुजी, अब मेरो भाइ केदार, हामी सबै छौँ। तर अब यो सिनेमालाई हाँक्ने दिपेन्द्र लामाजी हुनुहुन्छ। अनि हामी सबैले एउटा परिवार जसरी सल्लाह गरी गरिकन हामी केमा चाहिँ कन्सियस छौँ भने जे चिज बिकेको कति मान्छेले पनि भन्यो पोलिटिकल चिज त्यति चल्दैन, त्यस कारणले पोलिटिकल चिज नराख्ने कि अथवा त्यसलाई कम गर्ने कि अथवा ट्रेलरमै हाइड गर्ने कि भन्ने कुरा आएको थियो। अनि मैले भने हामी सबैले सल्लाह गऱ्यौँ, वडा नम्बर 6 कसरी चल्यो त्यो त टोटल पोलिटिकल विषय थियो, टोटल त्यो त्यसमै बेस्ट थियो। जुनसुकै विषय पनि रियालिटीसँग नजिक राखेर तपाईँ रियालिटीको बेसमा राखेर बनायो भने त्यो चल्छ, चाहे त्यो संसारको जुनसुकै विषय होस्, तर विश्वसनीयता जगाउनु पर्यो त्यो विषयवस्तुमा। र हामीले त्यो कोसिस गरेका छौँ। र सिनेमाको लुकमा पनि तपाईँले देख्नु फेरि हामी झुकाउन नचाहेको पनि हो पोलिटिकल चिजलाई, जे चिजमा फेरि कस्तो राजनीति पो रहेछ फिल्म भनेर फेरि सिनेमा हलबाट निस्किँदाखेरि भनेको भन्दा पहिल्यै यो राजनीतिक ब्याकग्राउन्डमा बसेको प्रेमको विषय छ, त्यो हेर्न जाने नजाने पहिले दर्शकलाई दिमाग तयार गर्न सजिलो होस् भनेर बनाएको।
जस्तो वडा नम्बर 6मा पोलिटिकल कन्टेन्ट थियो, तर त्यसको अर्को स्ट्रेन्थ पार्ट चाहिँ म्युजिक थियो कि यसपटक यहाँनिर हामीले म्युजिक समावेश गर्ने देखिएन, त्यो चिजहरूलाई कसरी?
म्युजिकको पनि कुरा आयो होइन, जस्तो म्युजिक पनि तपाईँलाई एउटा कुरा भने सुर्के थैली खै, यो अहिले जुन ट्रेन्ड चलिरहेको छ त्यसको सुरुवात गर्दा सुर्के थैली हो। सुर्के थैलीले त्यसपछि यो ट्रेन्ड ल्यायो। अनि अहिले हाम्रो दिपाजीको मोबाइलमा, मेरो मोबाइलमा पनि थुप्रै फास्ट नम्बरका गीतहरू छन्। हामीले पूर्व पश्चिम रेल पहिलो नम्बरमा जस्ता गीतहरू हामीले छान्यौँ अथवा हामीले धेरै समय लगाएर छान्यौँ भने अहिले हाम्रो मोबाइलमा अथवा हामीसँग हामीले खरिद गरेर राखिसकेको अवस्थामा त्यस्ता धेरै फास्ट नम्बर गीतहरू छन्। तर हामी किन गयौँ भने सिनेमाको मुड नै त्यो छैन भने किन तपाईँ जबरजस्ती नचाउनुहुन्छ? किन फेरि त्यही मेलामा जाने, फेरि त्यही 50, 100, 150जना भिड लिएर आउने, फेरि नाच्ने, अनि फेरि छक्का पन्जै जस्तो लाग्छ, पुरै छक्का पन्जै छ त दिपकजी भनेर फेरि तपाईँको प्रश्न त्यो हुन्थ्यो।
पछि हो कि दसैँ रहन्छ कि कसरी प्रश्न हुन्छ? त्यो दिनदेखि सरकारी बिदा सकेर
दसैँ सिद्धिसकेका हुँदैन, अलिकति बाँकी रहन्छ।
अब रिलिजको विषयमा चाहिँ म अलिकति तितो बोल्छु।
लागिसकेको हुन्छ।
मेरो परिचय पनि त्यस्तै खालको छ, मेरो स्वभाव पनि त्यस्तै छ। सिनेमा श्राद्ध गर्नभन्दा सिधा पुऱ्याउन गाह्रो भने जस्तै छ हाम्रो नेपालमा। सिनेमा बनाउनुभन्दा रिलिजमा असाध्यै पापड बेल्नुपर्छ। त्यो प्रतिस्पर्धा त हुनु राम्रो हो, तर प्रतिस्पर्धामा चाहिँ प्रतिस्पर्धा स्वस्थ रहनु जरुरी छ। हामीले गत साल तितो अनुभव बोकेका छौँ। यद्यपि सिनेमाले रेकर्ड राख्यो, तथापि सिनेमा चाहिँ 100% सोजहरू हाउसफुल हुँदाहुँदै हामीले धेरैवटा सोहरू गुमाउनु परेको छ। सिनेमा क्लासले पारेको असर हामीलाई थाहा छ नजिकबाट। र म एउटा वर्षमा एउटा फिल्म बनाउने निरीह निर्माताले यस विरुद्ध लड्न सक्दिनँ, यो एकदम अर्को तितो यथार्थ हो। र त्यस कारणले मैले के छानेँ भने अनि हरेक सिनेमा जुझ्नै पर्छ, ल तँभन्दा म बलियो, तँभन्दा ऊभन्दा म बलियो भनेर बलियो प्रस्तुत गर्ने बेला होइन यो। बलियो प्रस्तुत गर्ने रिलिजको डेटको दिन हो।
जुन्ने कुरा गर्नुभयो, 17 गते त खाली छ त फिल्म फेरि। उसो 17 गते शुक्रबार त नेपाली फिल्म खासै छैन अरू।
17 गते खाली छ, 17 गते 3वटा नेपाली फिल्म छ। तपाईँको नाम दुईवटा त, एउटा काले दाई कि एउटा चाहिँ घनचक्कर,
शिवम, शिवम।
हजुर। अनि पोहोर पनि खाली थियो, म खाली डेटमै आएको, तर मेरो सो आधाहरू गयो क्या। पोहोर खालीमै आएको म, पोहोर म घटस्थापनामा आएको हामीहरू। तर घटस्थापनामा आउँदाखेरि एक हप्तापछि के भयो भने मलाई लाग्छ संसारभरि नै सोहरू हाउसफुल भयो भने थपिन्छ। हामी यस्ता निरीह प्राणी हौँ जुन सो हाउसफुल भएर आधा सो गुमायौँ होइन। त्यस कारणले गर्दा त्यो चिजको भोग्न नपरोस् भन्ने चाहिँ आशय हो यो। अब तथापि अब यहाँ हामी बिच जुन प्रकारको खेल हुन्छ त्योभन्दा टाढा जाउँ। कतिपय मान्छेले हिन्दी सिनेमाबाट भागेर गयो भनेर पनि लेख्नुभयो, त्यो स्वाभाविक हो लाग्नु। हिन्दी सिनेमा वारसँग जुन मैले फेसबुकमा पनि लेखेको थिएँ, मलाई नेपाली सिनेमा अथवा हिन्दी सिनेमासँग डर लाग्दैन, मलाई यो सिनेमाको राजनीति गर्ने मान्छेहरूसँग डर लाग्छ। को राजनीति म प्रतिरक्षात्मक राजनीति गर्छु र म त्यस्तो राजनीति गर्दिनँ। जो मैले अघि पनि भने तपाईँलाई, अब यसै गरी एउटा निर्मातालाई तपाईँको सिनेमा चलाउन कति गाह्रो छ र नेपाली सिनेमा हो, सिनेमा हलसम्म सिनेमा आउँदाखेरि कति चरण पार गरेर जानुपर्छ र जुन प्रकारको तपाईँले हिंताबोध गर्नुपर्छ, सिनेमा राम्रो हुँदाहुँदै पनि धेरै ठाउँमा हिंताबोध गर्नुपर्छ। त्यसको लागि चाहिँ तपाईँलाई म अहिले के भन्न चाहन्छु भने यो एउटा क्रान्तिको जरुरी छ यहाँ, त्यो मैले महसुस देखिरहेको छु, त्यो आउँछ आउँछ।
तपाईँको कुनै पनि ब्रान्ड, कुनै पनि चलेको चिज र कुनै पनि बिकाउ चिजलाई तपाईँको यहाँसम्म हलसम्म आउँदा मेरो मात्र समस्या होइन, सम्पूर्ण निर्माताहरूको समस्या छ, बोल्न सकिरहेको छैन। मैले बारम्बार हिन्दी सिनेमाको कुरा गरिरहेको छु, यो दीपकले किन हिन्दी सिनेमाको विषयमा बोलिरहन्छ, आफ्नो फिल्म खुरुखुरु चलाएर गयो भइगयो नि। हो, इन्डस्ट्री खतम हुन्छ नि, आफ्नो फिल्म चुप लाएर चलाएर घर जानुमै समस्या छ।
त्यसो भए जस्तो दीपकजी, तपाईँको हातमा एटम बम छ क्या, होइन, परमाणु बम छ, तर पड्का पड्काउनेहरूसँग तपाईँ डराएर हिँडिराख्नु भएको छ,
त्यही त म अघि भन्दैछु, म यसलाई डर, तपाईँ डरको रूपमा नलिनु होला।
यसलाई कसरी हेर्ने? यसरी हेरिरहेको छ नि पब्लिक।
अहिले एटम बम डोनाल्ड ट्रम्पको हातमा छ, तर किन उत्तर कोरियासँग वार्ता गर्दै हिँड्नुहुन्छ? जो अगाडि बढ्छ, जो अगाडि हुन्छ, उसको काम हो झुक्ने, सर्ने, नतमस्तक हुने। तपाईँलाई एउटा उदाहरण दिन चाहन्छु। अस्ति भदौ 13 गते भारतको कुरा गर्न चाहन्छु। साहोले पहिला डेट एनाउन्स गरेको थियो, साहोपछि मिसन मङ्गल आयो, त्यसपछि अर्को बाटला हाउस पनि आयो, तिनवटा फिल्म आयो। साहोले खुरुक्क 2 हप्ता पर सर्यो आफै, जबकि त्यो सबैभन्दा बढी त्यो मध्ये पावरफुल फिल्म इनिसियलको हिसाबमा साहो थियो। भनेको मतलब के भने साहोलाई धेरै हल चाहिन्छ, ओपनिङ उसले धेरै एक्सपेक्ट गरेर हुन्छ। अनि जब हल तपाईँ डिस्ट्रिब्युट गर्नुहुन्छ, आधा दिनुहुन्छ भने तपाईँले त्यो प्रकारको ओपनिङ पाउन सक्नुहुन्न। त्यो प्रकारको ओपनिङ नपाइसकेपछि अनि त्यो तपाईँको सिनेमालाई घाटा पुग्छ। त्यस कारणले त्यो निर्माताहरू सर्छन्। अब हामी सरेको पनि त्यही कारण हो। र अगाडि पनि नेपाली फिल्म, त्यसपछि अहिले जस्तो कबड्डी चलिरहेको छ, सबभन्दा पहिला म कबड्डीलाई शुभकामना दिन चाहन्छु, बधाई दिन चाहन्छु शुभकामना भन्दा पनि, किनभने एउटा मात्र चलचित्र चल्नाले त्यो भयभरको प्रेसर, भयभरको पोलिटिक्स त्यसले झेल्नुपर्छ। वर्षमा 3टा 4टा फिल्म त्यही लेभलको चल्न थाल्यो भने त्यो पोलिटिक्स विभाजन हुन्छ, होइन? त्यस कारणले गर्दा म आज कबड्डी चलेकोमा एकदमै ह्याप्पी किन छु भने अर्को फिल्म पनि चल्न थाल्नु पऱ्यो, अनि त्यसपछि इन्डस्ट्री इन्डस्ट्री हुन जान्छ जस्तो लाग्छ मलाई।
एकछिन मैले यहाँ बिचमा रोकेँ, यहाँ आइफ्लेक्सको तर्फबाट।
दसैँमा लागि हामी एक वर्षदेखि सङ्घर्ष गर्छौँ, आफू आफै जुझ्छौँ, फाइट गर्छौँ, राजनीति गर्छौँ, व्यवसाय गर्छौँ, तर यसपालि सबै दक्षिणातिर इन्डिया पनि जाने भयो कि कस्तो लाग्यो?
जाँदैन, किन जानु इन्डियातिर?
आउने वर्षमा इन्डिया दसैँ, दुर्गा दसैँ सबै इन्डिया जाने।
अब वार सुरु नै भएको छैन, वार सुरु नै भएको छैन, कसले जित्छ किन भन्नु, होइन?
नेपाली फिल्म पनि त छ नि रातो टिका निधारमा।
एक नम्बर। अर्को नम्बर चाहिँ नेपाली सिनेमाको प्रेसर नभएको भए हामी स्योर वारसँग भिड्थ्यौँ, किनभने योभन्दा अगाडि जुडुवासँग जुधिया हो। जुडुवा भनेको पनि एकदमै इन्डियाको सुपरहिट फिल्म हो। त्योभन्दा अगाडि एक हप्ता डेढ हप्ता पछि भए पनि सलमान खानका फिल्महरूसँग पनि परेको छ। सिनेमा राम्रो भयो भने चल्छ। तर यहाँ समस्या के भने भारतीय चलचित्र भन्दा नेपाली चलचित्र 10 गते रिलिज छ, 3 गतेको सिनेमा पनि त्यहाँसम्म जान सक्छ। 10 गतेको सिनेमाले हल छोडेको हुँदैन, 10 गतेको सिनेमा अलिकति विशेष पनि छ फेरि, अनि त्यस कारण त्यो विशेष फिल्ममा छोडिदिनुपर्छ भन्ने लाग्यो हामीलाई सबैलाई, तपाईँहरूलाई पनि विशेष हो, हामीलाई पनि, सबैलाई। अनि त्यसपछि किनभने मैले पोहोर एकचोटि त्यो हामीले भोगिसकेका छौँ कि सिनेमा हल बाँड्दाखेरि चाहिँ सिनेमा चल्यो भने पनि घाटा हुन्छ, नचल्यो भने त झन् त्यसै घाटा भइहाल्छ। त्यस कारणले गर्दाखेरि पनि 10 गतेको फिल्मले 15 गतेको फिल्मसँग जुधोस्, अथवा 15 वार भन्ने चलचित्रले पानी पिउन नपाओस् रातो टिकाको अगाडि, अनि 24 गते हामी आउला, त्यो बिचमा पऱ्यो सकिहाल्छन्। यसरी सकारात्मक रूपमा लिउँ।
यो विषयमा रोहित अधिकारीको भनाइ के छ?
सबभन्दा पहिला त अशोक शर्मा दाईलाई शुभकामना भन्न चाहन्छु। अनि यसपटक पोहोरको भन्दा अलिक बढी विशेष, अलिक भावनात्मक पनि भएको छौँ हामी, किनभने अशोक दाईको छोराले डेब्यू गर्दैछ। एउटा चलचित्रकर्मीको छोराले डेब्यू गर्नु भनेको त्यो अलिकति सेन्टिमेन्टल भावनात्मक कुरा पनि हो। अलि अझै उहाँ, अनि मैले भने एउटा छोरोलाई बोकेर आएको बाउ, छोरालाई बोकेर आएको आमासँग झगडा गर्नु हुँदैन डेटको लागि, है। तपाईँ एउटा त्यसरी पनि मान्नुहोस्, म अलिकति भावनात्मक छु। र अनि अर्को कुरो चाहिँ के भने हामीले सधैँ दीपक दिपालाई मैले बजारमै सुनेको छु, तपाईँहरूकै माझमा पनि एक दुईजनाले भनेको सुनेको छु, यो दीपक दिपालाई दसैँ नै किन चाहिने, दसैँ यिनीहरूको ठेक्का हो, पेवा हो। ल ठिक छ, योपालि दसैँमा छैनौँ हामी। पोहोर पनि खासमा थिएनौँ, घटस्थापनामा गएको, घटस्थापनामा बिदा हुँदैन, 7 दिनसम्म बिना बिदा दसैँमा पुग्यो हो। छक्का पन्जा 1 दर्शकले पुर्याइदिनु, म भदौमा लिन्छु भएको थियो, दसैँमा पुर्याइदिनु, म के गर्ने अब हामीले एउटै फिल्म दसैँमा लगाएका छौँ जम्मा, त्यो हो छक्का पन्जा 2, त्यो चाहिँ सप्तमीमा लगाएको थियो। अब कुनै फिल्म पनि लगाउनु पाएको छैनौँ हामी, यस्तै आन्तरिक पोलिटिक्समा छौँ। अब।
अब समस्या चाहिँ के छ भने लुकेर बोल्ने जरुरी छैन। म हिन्दी सिनेमाको बारेमा अथवा विदेशी सिनेमाको बढ्दो आक्रमण, त्यो विदेशी सिनेमाको बढ्ता धेरै हालिमुहालीको विरुद्ध आवाज उठाइरहन्छु अथवा हाम्रो समूहले।
किनभने यो मन त हाम्रो नेपाली हो।
र तर अब एउटा कुरो चाहिँ तपाईँलाई म अलिकति कडा के भन्न चाहन्छु भने, जसरी हिन्दी सिनेमाको बारेमा आवाज उठाउँदैमा त्यो आवाज उठाउने क्रम रहिरहन्छ, बरु त्यो यो क्षेत्र छोडेर घर गइन्छ। यो हिन्दी सिनेमा अथवा विदेशी सिनेमालाई समान हैसियतमा, समान हैसियत, समान रुपियाँ, समान थिएटर र समान माया गरिन्छ भने म नेपालमा छु कि भारतको मचपुरमा छु म सोच्न बाध्य हुन्छु। र त्यस कारणले गर्दा त्यो विरुद्ध आवाज जारी रहन्छ। र यदि यसैको नाममा मलाई पेलिरहन्छ भने तपाईँले देख्नुहुन्छ छिट्टै चलचित्र क्षेत्रमा नै गोविन्द केसी गर्नुहुनेवाला छ। तपाईँहरू सबै आउनु होला त्यो अवस्थामा। हुनसक्छ। यो चाहिँ आज तपाईँले यहीँ उद्घोष गर्न चाहन्छु। तपाईँ केही मान्छेहरूले सोध्छन् हिन्दी सिनेमाको विरोध गरेर अथवा विदेशी सिनेमाको विरोध यसले गरिरहन्छ र यसलाई यसरी पेलिरहन्छु भनेर सोच्नु भने त्यो दिन पनि आउन सक्छ। प्र्याक्टिस गरौँला।
डेफिनेटली यो सिनेमा रिलिजको बारेमा धेरै डिस्कसन, धेरै सल्लाह, धेरै हामीले चाहिँ एउटा बसेर होमवर्क गरिसकेपछि किन हामी त्यो भिडमा जाने, 24मा जाउँ न भन्ने कुरा भयो। हिजोको दिनमा पनि छक्का पन्जा सिरिजले रेकर्ड राख्दाखेरि कुनै दसैँमा आएर चाहिँ रेकर्ड राखेको चाहिँ होइन। 6 एकान 6देखि आज 6 महिना छपक्कैसम्मको इतिहास पुग्दाखेरि एक्ज्याक्टली अघि उहाँले भन्नु जस्तै एउटा मात्रै सिनेमा आजसम्म दसैँमा लागेको हो। र जति पनि हिजोको नराम्रो भन्ने डेटहरूमा नि छक्का पन्जा सिरिजले आफूलाई इस्टाब्लिस गर्दै आज यहाँसम्म पुगेको हो, होइन। तर अब विडम्बना ठ्याक्कै एक्ज्याक्टली मैले यो कुरा भनिरहनु पर्दाखेरि जस्तो बलिउडमा आज शाहरुख खान, सलमान खान, आमिर खानहरूको फिल्म रिलिजको बेलामा राम्रै डेटमा रिलिज भएको हुन्छ, क्रिसमस, ईद, तर त्यो बेलामा सिङ्गल फिल्म आउँछन्, न एक हप्ता अगाडि फिल्म आउँछन्, न 2 हप्ता पछाडिसम्म फिल्म हुँदैन। भन्दाखेरि यो प्र्याक्टिसमा हामीले किन पनि लाग्न जरुरी अब भइसक्यो भन्दाखेरि मेरो पनि भनाइ यही नै थियो। हिजोको दिनमा छवि ओझाले back to back film super hit बनाइरहँदाखेरि हामीले उहाँलाई दसैँको डेटमा कन्टिन्यू गरिरहेको थियो। जब उहाँको सिनेमाको बिजनेस घटेपछि उहाँ पनि दसैँ छोडेर पछाडि जानुभएको। यही नै कुरा दिपकजी र हाम्रो पनि सल्लाह भएको थियो। तर अब अलिकति चाहिँ सबै कुरा सिस्टमलाई हेरेर जाने हो भने अलिकति गाह्रो चाहिँ गाह्रै छ नेपालमा। हामी इन्डस्ट्री भन्दैछौँ, उद्योग भन्दैछौँ, मलाई लागेसम्म अहिले पनि हाम्रो नेपाली सिनेमा उद्योग स्वरको जे एउटा मान्यता पाउनुपर्ने हो या उद्योग जस्तो जे हुनुपर्ने, एउटा सिनियर एउटा जुनियर जुन एउटा संस्कार हुनुपर्ने हो, त्यो चिजमा म अहिले पनि कमी देखिरहेको छु। अहिले पनि हामीले बलिउडका रियालिटी सोहरूमा मिथुन चक्रवर्ती लगायत पुराना कलाकार आउँदा नयाँ कलाकारहरूले यस्तो एउटा सम्मान गरिरहेको हुन्छन्, त्यो कुराहरूको कमी छ। तर आशा गरौँ।
मलाई कुनै कसैसँग व्यक्तिगत अथवा सामूहिक रूपमा भन्नु छैन, यो चाहिँ अहिलेदेखि नै हामी प्र्याक्टिसमा जानुपर्छ। यो क्रान्तिकारी कुरा होइन, यो आफ्नो मेरो मैले विदेशी फिल्म नलिएर आऊ, विदेशी फिल्मलाई हटाऊ, विदेशी फिल्मलाई ब्यान गर भनेको छैन। विदेशी फिल्म पनि आऊ, विदेशी फिल्म पनि देखाऊ, तर अलिकता हैसियत तिमीले बताऊ कि यो राष्ट्रिय चलचित्र यो हो, यो चाहिँ अन्तर्राष्ट्रिय चलचित्र हो, यसलाई नेपाली चलचित्रको पैसा घटाऊ, बरु कुनै बरु हामीलाई कम पैसा देऊ कुनै हालतमा। विदेशी सिनेमालाई कहीँ न कहीँ अलिकता तपाईँ व्यवहार राख्नुहोस्, फरक बनाउनुहोस्। बिहान राति नै आएर सेन्सर गर्नुहुन्छ, 12 बजे आएर राति सेन्सर गर्नुहुन्छ, अनि हाम्रो चाहिँ पचासौँ पेपर एकदम तयार गरेर यो तयार छ, यो तयार छ, यो तयार छ, अनेकौँ पेपर हाम्रो हेरिन्छ। बाबा म मजपुरमा छु कि काठमाडौँमा छु? यो कुरा चाहिँ किन दिपकले पहिला मलाई सुविधा थियो। म आजको दिनमा तपाईँहरूलाई भन्छु, छातीमा हात राखेर भन्छु, म कुनै पनि हल थिएटरवालाका गएर म यो सबै यो यस्ता क्रान्तिकारी कुरा छोडेर दाइ फिल्म लगाउनु दाइ अलिकति एक दुई सौ बढी दिन्न भने मैले सबभन्दा बढी सो मैले नै पाउँछु, मलाई थाहा छ। सबभन्दा बढी माया मैले नै पाउँथेँ, हामीले नै पाउँथ्यौँ। तैपनि हामीले किन हामीले पनि नबोले, हामी पनि तम शरणम भयो भने के गर्ने अनि त्यसपछि कुरा कसले उठाउने? यस कारणले गर्दा यो तपाईँहरूसँग मेरो आग्रह हो कि आग्रह हो भने मेरो यो व्यक्तिगत लडाइँ होइन, हाम्रो यो व्यक्तिगत कुरा होइन, यो अलिकता फरक छ, केही छैन, अलिकति भए पनि विदेशी सिनेमा विदेशी हो भन्ने चिज त देखाइदिनुहोस्, यति मात्र मेरो आग्रह हो। नयाँ नेतृत्व आएको छ विकास बोर्डमा, मलाई कतिले भन्छ त फेसबुकमा किन कुर्लिरहेको छस्, विकास बोर्डमा भन्। अनि विकास बोर्ड कसलाई त्यो भित्तालाई भन्ने कुरा आउँदैन, मान्छेलाई धेरै पटक भनिसकेको छ।